दिउँसो क्याटलिङसँग जोइन गरेको ऊ चिरी चटक्क ग्या यस्तो क्युट बनेर बसेका छ।
हो र, भगवान कसम। पक त पक, म अलिकति ड्रेसअप हानेर आएँ। त्यसो भए कस्तो खालको ड्रेसअप छ भन्दा क्याटलिनको?
रेड कलरको लगाइछिन्।
पक।
उता फसाइसके गाइस, उता फसाइसके, यसको इङ्गेजमेन्ट भइसक्यो भनिसक्यो।
मलाई कसैले पनि भनेको छैन होइन, यहाँ मलाई मान्छेहरूले
के ड्रेसअप त देख्दैन होला नि त आधी आधीमा।
च्याटमा भनेको मान्छेहरूले आज क्याटलिनजीले चाहिँ ड्रेसअप चाहिँ बबाले लाउनु भएको छ है दादा भनेर भन्दै थिएँ। म त के कलर लगाएको छु र भन त?
अँ।
ए रेड म्याचिङ पनि भएछ। ओ my God यार।
भन के के हो?
तिमीले त इङ्गेजमेन्ट गर्यो अरे नि त अनि।
कसले हो यस्तो गलत खबर फैलाएको?
तर इङ्गेजमेन्ट भयो अरे।
कसले फैलायो?
हिजो भिडियो हेरेँ मैले, भिडियो हेरेँ फिल्म के भिडियो
मैले बजारमा हल्ला सुनेको।
कसले फैलायो यस्तो गलत खबर?
खै।
कसरी थाहा पायो? कसले भनेको तिमीलाई? केटीको नाम,
मेरो एकजना खतरा दिदीले भन्नुभयो, म भन्दिनँ।
अनि
केटीको नाम पनि सुनाइदेऊ नि त, को हो केटी भनेर।
किन भन्ने फेरि अर्को दिनबाट फेरि त्यो दिदीहरूले भन्नु भएन भने नि फेरि।
त्यही भन्दिनँ म। तिमी भन, तिमीले कोसँग इङ्गेजमेन्ट गर्यो अरे? तिम्रो त इङ्गेजमेन्ट भइसक्यो अरे।
हेर, मेरो तिमीले भविष्यमा कहिले पनि तिमीले मेरो इङ्गेजमेन्ट भयो भनेर सुन्यौ भने, कहिले पनि ओ कुलबेको बिहे भनेर सुन्यौ भने पनि म सिङ्गल हो कि, बुझेको बुझिनौ?
देख्यौ।
नहीं, त्यसो भए झुक्किएर मसँग लभ पर्यो भने पनि तिमी सिङ्गल हो।
फेरि कस्तो कन्फिडेन्ट लो हो झुक्केर अरे। म गएँ भाइ, म गएँ, म गएँ, कन्फिडेन्ट लो भयो त्यहाँ।
ला।
यता सुन, तिमीलाई होइन, तिमीलाई विश्वास लाग्छ कि लाग्दैन? मेरो ट्रस्ट छ कि छैन?
म गइसकेँ है, म गएको भाइ।
लाग्छ।
अनि के कसको दुनियाँको कुरा मानेर बसिरहेको छ भन त केटु? कसले भनेको भन त मलाई, साँच्चीकै होइन?
अर्को केटी किन चाहियो? के कमी छ र?
राम्रो देखेको छ कि राम्रो? मैले यहाँ तारिफ हानिसकेँ त। ओहो, आज त 36 गुण सम्पन्न देखिरहेको छ कि, बुझेनौ?
किन अर्को केटीसँग इङ्गेजमेन्ट गर्नु मनिषा दिदीले मलाई?
कसले भन्यो? कसले? कसले?
होइन, म जान्छु। म त के गरौँ, मलाई गाह्रो भयो, मलाई सास फेर्न गाह्रो।
अहिले रसोडैमा कोन था गोपी बाबु भन्ने त होइन, प्लिज माफ गरिदे मलाई।
तँलाई मैले कहिले इङ्गेजमेन्ट गरेँ भन त?
कसले भन्यो के, कसले भन्यो? मान्छेले भड्काउँछ नि त, भड्केर आइज के फेरि।
मलाई केटुले भन्यो, मनिषा दिदीले भन्नुभयो।
क्याटु
केटिन लभ लभ मायाले मैले केटु भन्छु कि उसलाई।
ए अस्ति फेरि भनेको थिएँ नि गाइस, फेरि रिपिट गर्नु पर्यो। घरकी मुर्गी दाल बराबर। हामीले त ऊ भन्यो भने पनि यसले त गुणै सुन्ने भयो नि होइन? हामीले त ऊ भन्ने पनि
त हरेक कुरामा गु पात मुत किन सुन उ गर्छस्? तँलाई के
सुन, यो इक्जाम्पल मात्रै हो, इक्जाम्पल हो, इक्जाम्पल हो।
हँ? तैँले के सार्वजनिक शौचालय खोल्नु खोजिरहेको छस्? के हो यो पारा?
खोल्नै पर्नु जरुरी छ मान्छेहरूलाई। कतिखेर कहिले कहिले हामी पनि जाँदाखेरि त घरै आउनुपर्छ च्यापेर, खोल्न जरुरी छ सार्वजनिक ठाउँ ठाउँमा।
तैँले मलाई किन त्यस्तो गरिस् भन् त? यहाँ मलाई उसले आफै भन्यो, मनिषा दिदीले भन्नु भनेर। तँलाई मैले के गरिदिएको थिएँ भन् त?
सुन,
हँ? भन्।
यो मलाई गोपी बाबुवाला किन भाइब्स आइरहेको गाइस, प्लिज बचाऊ मुझे। सुन पारस, सुन, मैले खासमा जस्तै कि सुन अब त हेर, तैँले बुझिनस् के सन्दर्भ बुझ्ने कोसिस गर। सन्दर्भ के थियो भन्दाखेरि चाहिँ ए तेरो इङ्गेजमेन्ट भइसक्यो भनेपछि त मान्छे त झन् आउँछ नि त, किन इङ्गेजमेन्ट भयो त, फकाउन आउने भएनन्,
यता सुन, इङ्गेजमेन्टको कुरा ननिकाल के, बुझिनस्?
यसरी दिमाग लगा न।
Once I am loyal with somebody, I don't talk. Yeah
ए भइसकेपछि तिमीले कसरी चाहिँ रियाक्ट गरिदिइरहेछौ, त्यही भएर अलिकति कुरा मिला न, कुरा सुरा मिलाउन आउनु छैन त्यसै भड्किहाल्छस् त है, दिइहाल्छस् त्यहाँ।
बिचरा सानी सानी बच्चालाई रुवाइनस् तैँले।
कोकिला नबन के, कोकिला नबन त, कोकिला नबन, म गोपी बाबु होइन।
यता सुन, तैँले बिचरा सानी बच्चालाई रुवाइस् किन होइनस् भन्।
र तिमीलाई पछि सम्झाउँला नि त, सम्झ।
भगा बोल।
कस्तो प्र्याङ्क रे अहिले भर्खरै, कस्तो?
प्र्याङ्क मैले कस्तो।
गाइस, कस्तो सिरियस वाला प्र्याङ्क गर्छु है मैले, ठ्याक्कै दुईजनाले पत्ताका।
तिमीले मलाई ट्रस्ट नगरेको।
साथीहरू बिहा भयो अरे होइन, पुरा डिप लभ परेर बिहा भयो अरे के। अनि भरे त्यहाँ सुहागरात मनाउन बेडमा जाँदाखेरि बुढाले प्र्याङ्क भन्नु रे क्या बुढीलाई।
यता सुन है केटु, केटु सुन, यता सुन, तिमीलाई म एउटा कुरा भन्छु,
प्र्याङ्क छ कि गाइस, म कस्तो सिरियस प्र्याङ्क गर्छु है।
तिमीले मलाई ट्रस्ट नगरेको होइन?
ट्रस्ट त गर्नु पर्थ्यो भाइ क्याटु, ट्रस्ट गर्नु पर्थ्यो। मैले त प्र्याङ्क गरेको थिएँ, के हुन्छ त यिनीहरूको बिचमा अलिकति हल्का।
दुनियाँ दिदार गाउँका गाउँभित्रका कोही कोही हुन्छन् नि भन्नेवाला दुनियाँ दिदार।
मलाई सोची देखेर लास्टमा यहाँ को को कता कताबाट मलाई यहाँ के के भनेर मलाई बिच्काएर अहिले लास्टमा प्र्याङ्क रे।
होइन, यो मैले हेर्न खोजेको मात्र हो प्र्याङ्क। सबै भ्युवर्सहरूले हेर्न चाहनुभएको थियो कि मनिषा दिदी कसरी चाहिँ प्र्याङ्क गर्नुहुन्छ भनेर। आज दिनभरि दिदी एउटा प्र्याङ्क गर्नु त भन्नुभएको थियो होइन, ल आज म सिरियस प्र्याङ्क गरेर देखाउँछु भनेर यो प्र्याङ्क हो, प्र्याङ्क।
ठिक छ, चल चल चल, यता सुन भन्छ, Go back, go back, go back,
Go back.
Guys भयो है, भयो। जति गऱ्यो भने पनि मेरो।
किचनमा जा भनेको त्यसलाई मैले। यता सुन है, तिमीले मेरो ट्रस्ट नगरेको भन त केटु,
हजुर,
त्यो पनि हुन्छ, तिमीले मेरो ट्रस्ट नगरेको। म जस्तो भर्खरको यङ मान्छेले कसरी मैले गरेँ होला त इङ्गेजमेन्ट पनि भन न, गरेको भए त म भने।
त्यस्तो भन्दाखेरि पनि अझ मलाई त भनेको थिएँ सिङ्गलै छ जस्तो मलाई थाहा छ, म पुरै विश्वास गर्छु भनेको। अँ टिकटकमै गफ हानेको होला होइन भनिराख्नु भएको थियो। अनि होइन मैले बुझ्छु आफै मनको कुरा, अनि मैले सोध्न पनि सोधेको थिएँ भनेर मैले झन् कस्तो कुरा मिलाइरहेको थिएँ। अनि त हातमा रिङ छ अरे, इङ्गेजमेन्ट भयो अरे, अनि अर्को के अरे आधी अझै आधी इङ्गेजमेन्ट भइसक्यो अरे, आधी मात्र बाँकी छ अरे।
दिन चाहिँ कसले भन्नु अब त्यो अदियामा इङ्गेजमेन्ट गर्ने मान्छे चाहिँ कस्तो होला भन त? आधी इङ्गेजमेन्ट आज गर्ने, आधी चाहिँ अर्को पूर्णिमामा हानौँ भन्ने हुन्छ र?
त्यस्तै भन्नु।
आधी इङ्गेजमेन्ट कस्तो खालको आधी इङ्गेजमेन्ट है? एउटाले चाहिँ रिङ लाउने, अर्कोले चाहिँ अर्को पूर्णिमामा चाहिँ आएर लाउँछु है भन्ने खालको के हो?
हिजो त दिदी र दिदीको साइडको मान्छेले भन्नुभयो आधी इङ्गेजमेन्ट भइसक्यो अरे।
सर्दै सर्दै यता सुन केटु, यस्तो आज भने नि, आज मनमा रेस्पेक्ट अर्कै छ क्या, आज मनमा तिम्रो लागि बुझेनौ, आज लुक्सले नै खाएको छ क्या आज। बिस्तारै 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 लुक्सले नै मारेको छौ कि बुझेनौ, आज लुक्सले नै मारेको छौ। यहाँ धेरैजनाले भन्नु थियो क्या कुर्तामा चाहिँ दामी देखिँदो रहेछ केटुलाई, कुर्तामा चाहिँ बबाल देखिँदो रहेछ। अन्त लेडिजहरूलाई चाहिँ ट्रेडिसनल दामी तरिकाको ड्रेसहरूमै दामी देख्छ है, फ्रम my opinion चाहिँ साँच्चीकै नै।
कस्तो रेड रेड भएछ।
त्यही त, खै कसरी पो म्याचिङ भयो थाहा नै पाइनँ कि, कसैले भनेको पनि होइन फेरि मलाई अचानक। त्यही त, बिस्तारै बिस्तारै के हो त्यो?
म एकछिन अलि एकछिन म हाइपर मख्ख पर्छु कि एकछिन म मख्ख परिरहेको हुन्छु ल। म एकछिन मख्ख पर्नेलाई टाइम चाहिन्छ। हस्, अब पुरै ट्रस्ट, अब कहिले पनि म कहिले पनि डाउट गर्दिनँ। नो क्वेसन, नो नथिङ।
तिम्रो र मेरो बिचमा दुईटा बारी हो कि यो भनेको, यतापट्टिको बारी अर्कोपट्टि, बिचमा आली हाल्ने मान्छेहरू आउँछन् कि कोदालो बोकेर, बुझेको बुझेनौ?
हस्।
त्यसैले ट्रस्ट गर। आज देखिरहेको छ कि साँच्चै किनभने यत्तिकै बस है तिमीलाई है, म जान्छु अहिले है केटो, बाई।
हस्। हस्। See ya.
सुत्नु पर्ने भएको छ कि।
Bye. Mwah. Mwah, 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 mwah.